शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतया पतये नमः। मनोजव मारुततिलतुल्यवेगं जितेन्द्रियं बुद्धिमतं वरिष्ठं वातादमजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलभदेहं धनजवनकृशानो ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणमदेशं रघुपतिप्रियभक्तं वातजातं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। वंशी विभूषितकरां नवनीरदावा पीताम्बरदरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा धरबिम्बनेत्रात् कृष्णात् परं किमपि ततो अहं न जाने। ठाउँबाट पाल्नुभएका विभिन्न विशिष्ट श्रेणीका व्यक्तिजनहरू, गणहरू, साधु सन्त, महन्त, भगवानका भक्त जो जो हुनुहुन्छ, भक्तिमती माता, बुद्धिमती पिता, धर्म अनुरागी आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण सबै परोपकारी मित्र, दानवीर दाता, सहयोगी मन, यहाँहरू सबैलाई यो शिव महापुराणको अहिले कथाको आरम्भमा हजुरहरूलाई म सबैमा यस व्यासपीठको तर्फबाट शिव महापुराणको कथाको आरम्भमा सबैलाई भन्न चाहन्छु, राधे राधे, जय शम्भो, हर हर महादेव। अब हामी सदा झैँ यस श्री शिव महापुराणको चरित्रलाई श्रवण गरिरहँदै जाँदामा राजन श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नवधानेन कथा यस्य शुभा कथा। सर्वे श्रोताः सावधान भवन्तु, गृह्णन्तु शृण्वन्तु ध्यायन्तु। अवै जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक स्वत शौनक आदि गरेका ऋषिलाई बताउनुहुन्छ। त्यस्तै प्रकारबाट राजन नन्दीकेशरले गएर सनत कुमार आदि गरेका चार कुमारलाई बताउनु भयो, ब्रह्माजीले नारदलाई गएर बताउनु भयो। यी भगवानका चरित्रहरू हामीले पनि श्रवण गर्दैछौँ। भगवानको चरित्रद्वारा हजुर हाम्रो जीवनमा सधैँभरि आनन्द र सधैँभरि कल्याण प्राप्ति गर्ने काम यी भगवानका चरित्र र शिव महापुराणका गुणानुवादहरूले हजुर हामीलाई गर्नुहुनेछ भनेर हामीले भगवान भोले बाबाले गएर कैलाशपति भोले बाबाले गएर दक्ष प्रजापतिको घरमा गएर सतीदेवीलाई गएर विवाह गर्नुभयो। सबैले गएर भने हे दक्ष प्रजापति, मौका आउँछ पर्खिँदैन भनेको मान, छोरी देऊ। के भनेर बिन्ती गरेछन्? हरि छोरी देऊ दक्ष तिमी खुसी मानेर, छोरी देऊ दक्ष तिमी खुसी मानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, भन्ने ठानेर प्रभु भन्ने ठानेर, भन्ने ठानेर प्रभु भन्ने ठानेर, मौका आउँछ पर्खिँदैन भन्ने ठानेर, मौका आउँछ पर्खँदैन भन्ने ठानेर, छोरी देऊ दक्ष तिमी खुसी मानेर, छोरी देऊ दक्ष तिमी खुसी मानेर, मौका आउँछ पर्खँदैन भन्ने ठानेर, मौका आउँछ पर्खँदैन भन्ने ठानेर, हरि हरि मौका आउँछ पर्खँदैन भन्ने ठानेर, शिव मौका आउँछ पर्खँदैन। जय बोलो शिव शङ्कर भोले बाबाको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको। यसरी दक्ष प्रजापतिलाई सबैले अनुरोध गर्दा राजन सतीदेवी माताको आगमन भयो र दक्षको घरमा गएर भगवान भोले बाबाले गएर सतीदेवी मातालाई विवाह गर्नुभयो भन्ने कुरा त मैले हजुरहरूलाई गएर जानकारी गराइसकेँ राजन। धेरै प्रकारबाट रमाइलो भयो। यस्ता प्रकारबाट भोले बाबाको विवाह भयो राजन। सती माताको साथमा नि हजुर, सती माताको साथमा गएर भोले बाबाले गएर विवाह गर्नुभयो। त्यो विवाहमा सबैजना नाचे, देवता नाचे, गन्धर्व नाचे, सारा नि देव नाचे नि हजुर, देवता नाचे, गन्धर्व नाचे, सारा देवता र जम्मै नाचेर विवादी कर्म सम्पन्न गरेर भगवान भोले बाबाले सती माता लिएर आफ्नो कैलाशमा गएर विराजमान हुनुभयो। बडा आनन्दमय तरिकाबाट राजन। अनि गएर धेरै लामो समय लगभग लगभग 105 वर्षको बिहार पुरा गरेपछि सती माताले गएर भन्नुभयो, प्रभु अब यो बिहारको क्रम मात्र होइन, मलाई गएर ज्ञान बताउन भन्दा राजन भगवानले गएर जम्मा 9वटा भक्ति, श्रवण, कीर्तन, मनन, भजन यी आदि इत्यादि गरेका नवधा भक्तिको विषयका सारा चरित्र लगेर बताउँदै जाने काम गर्नुभयो राजा। यो जीवन त्यत्तिकै बितेर जान्छ, तर भगवानको भजन गरेर नै राजन जीवनलाई गएर बिताउनु पर्छ। हाम्रो यो जीवन स्वप्न जस्तो छ, स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ भन्छ। राम भज हरदमा भाइ यही एउटा सार छ। सार एउटा चिज हो, भगवानको नाम हो। अरू यो संसारमा गएर हजुर हामीले भुल्नु भनेको भुल भुलैया हो, बुझे मर्दिनु। अहिलेसम्म केही जात बुझेकै छैन छ। त्यही घर, त्यही श्रीमान, त्यही श्रीमती, त्यही छोरो, त्यही छोरी, त्यही नाति, त्यही नातिना, हामीले बुझेको त्यति मात्रै हो, अरू केही छ? ल हेर्नुहोस्, म यति वर्षको भएँ, त्यति वर्षको भएँ, हिसाब चाहिँ अम्ला भाँची भाँची हामी गर्छौँ, गन्छौँ, तर अहिलेसम्म बुझेको भए मर्दिनु। हेर्न चाहिँ हेऱ्यो रमाइलै छ, व्यवहार भन्यो, छोराछोरी भन्यो, नाति नातिना भन्यो, रमाइलो रमाइलै भयो, तर बुझिया भए मर्दिनु। यो व्यवहारमा संसारमा बुझ्न सकिएन हजुर। यो संसार भुल भुलैया हजुर, हामी भुल्ने बाटो मात्रै हो, यहाँ बुझ्न सक्ने केही पनि होइन। हामीले बुझ्ने कुरो खोजी गरेकै छैन प्रभु, वास्तविकता कुरो हामीले पत्ता लाउनु पर्छ। यसैमा मात्रै अल्झेर बस्नु पनि हुँदैन है हजुर। यही भुल भुलैयामा मात्रै अल्झेर पनि नबसौँ, हामीले जन्मलाई गएर सुधारौँ, राम्रो कर्ममा गएर लागौँ। यो दुःख राजा संसार भनेको के हो त राजन?
बिरसिलो हो। हरि संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो।
संसार बिरसिलो, संसार बिरसिलो,
रामकै नाम रसिलो, संसार बिरसिलो, संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो।
हरि बोल शम्भो।
ए संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो, संसार बिरसिलो, संसार बिरसिलो, रामकै नाम रसिलो, संसार बिरसिलो, हरि हरि रामकै नाम रसिलो, संसार बिरसिलो।
हरि हरि रामकै नाम रसिलो, संसार बिरसिलो। राधे राधे।
जय बोलो रामचन्द्र भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी भगवान प्रभु परमात्माले गर कैलाशपति भोले बाबाले गर राजन अब सती मातालाई गर अनेक प्रकारका ज्ञानका विषय सारा कथा सुनाउँदै सुनाउँदै जानुभयो राजा। अब त्यही बेलामा दक्ष प्रजापतिको र भगवानको भनाबली पर्यो, अलिकति झगडा पर्यो राजा। कारण के भन्दा नमस्कार नगरेको कारणले भगवान भोले बाबाले दक्ष प्रजापति घमण्डी भएको कारणबाट नमस्कार गर्नु भएन राजन। प्रभुलाई गर तथा नाम गर गाली गर्यो, कहिले गर मसानमा बस्ने, कहिले गर खरानी घाँस्ने, भगवानले गर वास्ता गर्नु भएन। नन्दीले गर त्यहाँनिर गर श्राप श्राप गरेर अब जानुभयो र सती माता पनि गर राजन दक्ष प्रजापतिले गर यज्ञ गरे अरे कनखल तीर्थमा। अब त्यो तीर्थमा जानुपर्छ भन्नुभयो। भगवान भोले बाबालाई जाउँ भन्दा हेर प्यारी म जान्न भनेर भगवान जानु भएन, सती माता मात्रै जानुभयो। गर हेरेको त चारैपट्टि राजन सबै देवतालाई गर बोलाका, सबै देवताको स्थापना, आफ्नो स्वामीको न त स्थापना, न त निमन्त्रणा, न त पूजा, न त भावना, भगवानलाई कुनै प्रकारबाट सम्झना गरेको रहेनछ राजन। अनि सती देवीले भगवान भोले बाबाको महिमा बताउनु भयो। उपस्थित हुनुभएको देखेर दक्ष प्रजापतिले गएर आदर सत्कार गरेनन् राजन। सतीप्रति आदर भाव देखाउन सकेनन्, अपमान गरे। सती देवीलाई गएर धेरै विस्मत भयो, नराम्रो दुःख लाग्यो राजा। आज गएर मलाई मेरा पतिदेवले, मेरा स्वामीदेवले मलाई नजानु भनेको, तर पनि गएर म जबरजस्ती गरेर मैले जिद्दी गरेर आएँ। भगवती सती माता भन्नुहुन्छ, अनाहुतस्त्वया कस्मा शम्भो परम शोभन येन पुतमिदं विश्वं समग्रं सचराचरम। हे पिताजी, हजुरले यो यज्ञमा भगवान शिवलाई किन बोलाउनु भएन? स्वयं यज्ञ स्वरूप यज्ञ शिरोमणि हुनुहुन्छ, यज्ञका कर्ता यस्ता भगवान प्रभु परमात्मा हो। सतीले गएर भन्नुभयो, राजा, जसले गएर भगवान शिवको निन्दा गर्दछ, जसले गएर उहाँको निन्दा सुन्दछ भने राजन, ती दुवैजनाले गएर घोर नरकमा गएर पर्नु पर्दछ। चन्द्रमा सूर्य अग्नि आकाशमा रहेसम्म भगवान भोले बाबाको निन्दा गर्ने र त्यो निन्दा गरेको सुन्ने व्यक्तिले गएर घोर नरकमा गएर पर्नु पर्दछ, यम यातना भोग्नु पर्दछ। अब गएर बलिरहेको दन्किरहेको अग्निमा गएर प्रवेश गर्दछु भनेर यस्ता प्रकारबाट सती माताले गएर शिव निन्दा सुन्नुभयो र तर दिक्क लागेर धर्मनीति बनाएपछि दक्ष यज्ञमा गएर सहभागी भएको बनाउनु बताउनु भयो।
आता त्वं निन्दकं शम्भ पश्चातापं गमिष्यति। सतीले गएर भन्नुभयो, हे भोले बाबा, हे दक्ष प्रजापति, आज तपाईले शङ्करको निन्दा गर्नुभयो, जुन व्यवहार मसँग गर्नुभयो राजन, हजुरले गएर पछि गएर पश्चाताप गर्नुपर्ने हुन्छ, नराम्रो दुःख पाउनुपर्छ राजा, मैले भनेको मान्नु। यति भनेर सती माताले राजन मौन व्रतद्वारा भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबालाई गएर सम्झिन लाग्नुभयो। हरि नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो,
नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, हरि हरि सम्झे शिव मनैमा नसम्झेर पो,
ए नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, हरि हरि सम्झे शिव मनैमा नसम्झेर पो।
जय शम्भो।
जय शम्भो। ए यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
हरि बोल जय शम्भो।
हरि नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो, हरि हरि सम्झे शिव मनैमा नसम्झेर पो, आज सम्झे शिव मनैमा नसम्झेर पो। शिवशङ्कर भोले बाबाको। यसै कारणबाट राजा सती माताले गर अब गर आफ्ना स्वामी देवको निन्दा सहन सक्नु भएन राजन। यो संसारमा आफ्ना पतिदेवको निन्दालाई कुनै पनि हालतमा नराम्रो गरेको उहाँले सहन सक्नु भएन। यो कुरालाई सहन नसकेपछि राजन अब सती माताका मनमा बडा चिन्ता उत्पन्न भयो। अघि मलाई नजा भनेको थियो, म जबरजस्ती गरेर आएँ, अब फर्केर मलाई गाली गरे भनेर मैले कसरी जाउँ? लौ न मेरो प्रभु, हे मेरो भगवान, हे मेरो परमात्मा, यस्ता प्रकारको चिन्ता पर्यो।
अनि गएर भगवान प्रभु परमात्मालाई गएर स्मरण गर्न लाग्नुभयो। जसमा सती देवीले यस्ता प्रकारबाट राजा मनमा नै गर सतीले गर मौन गर्नुभएछ राजा श्रद्धा भक्तिका साथमा आफ्नो पति भगवान शङ्करको स्मरण गर्नुभयो। अनि गएर यज्ञ मण्डपको उत्तर दिशामा गएर भगवती गएर भुइँमा गएर विराजमान हुनुभयो। विधिपूर्वक हातमा जल लिनुभयो, आचमन गर्नुभयो, अनि वस्त्रले ढाक्नुभयो, आँखा चिम्लिनुभयो। आफ्ना पति भगवान प्रभु परमात्मा शिवको ध्यान गरेर योग मार्गमा गएर प्रवेश गर्नुभयो। ध्यानद्वारा योग मार्गमा आफ्नो पति भगवान भोले बाबालाई गएर यो प्रकारले गरिकन अब त्यसरी गर राजन यसरी प्रवेश गर्नुभयो। स्थिर आसनमा गराएर प्राणायाम गरेर प्राणवायु अपानवायु एकाग्र तुल्याएर नाभि चक्रमा स्थिर गराएर शङ्करलाई गर सम्झेर स्थापित गरेर आफ्नो देहत्याग गर्नको लागि अग्निलाई गर धारणा गर्नुभयो। आफ्नो इच्छाद्वारा राजन यसरी योग निधि। संसारमा मानिसले सबै कुरो खप्छ, अपमान ज्यादा भएको कहिले पनि खप्न सक्दैन। आज सती माताले आफ्ना पतिदेवको अपमान गरेको खप्न सक्नु भएन। उहाँ जहिले पनि पतिको आदर गर्नुहुन्थ्यो, सत्कार गर्नुहुन्थ्यो, सम्मान गर्नुहुन्थ्यो, अरूलाई पनि त्यही शिक्षा उहाँ सिकाउनुहुन्थ्यो। त्यही भएर अरूलाई उपदेश दिने मानिसले आफूले पनि त्यो नियम पालना गर्नुपर्छ। अरूका बुबा आमा मात्रै पाल्नुहोस् भन्ने होइन, पहिले आफ्ना घरमा पनि पालेर देखाउनुपर्छ। श्रीमान श्रीमतीको झगडा पर्यो भने ए मिल न मिल मिल्नुपर्छ भन्ने मान्छेले आफूले पनि मिलेर देखाउनुपर्छ, झगडा कहिले गर्न हुँदैन। यस्ता कुराहरू धेरै छन् त्यहाँभित्र, हेर्नुहोस्। यो अमूल्य शिक्षाभित्र पर्ने कुराहरू। सती माताले त्यो निन्दा ज्यादा भयो, अपमान भयो, सहन सक्नु भएन। पुराणले के भन्छ? यदि नारी पतिव्रता छिन् भने आफ्ना स्वामीको निन्दा कसैले गर्छ भने तिनले सहन सक्दिनन्। श्रीमानले पनि श्रीमतीलाई पक्का पक्की पत्नीव्रत नियममा रहेको छ भने उसले पनि गएर श्रीमतीको निन्दा सहन सक्दैन। सच्चा चेलो छ भने गुरुको निन्दा गरेको कुरो उसले सहन सक्दैन, उसलाई त्यो कुरो पच्दैन, त्यति गाह्रो हुन्छ। त्यसै बेलामा सती माताले आफ्ना स्वामीको त्यो निन्दाको कुरो सहन नसकेर प्राण त्यागै गर्नुभयो। यो पो हो त राजन आज पतिव्रता र पत्नीव्रत धर्मको नियम। निन्दालाई ज्यादा भयो, कति सहौँ मैले, जाउँ भने कहाँ जाउँ, नजाउँ भने के गरौँ राजन। त्यही भएर हेर्नुहोस् आज नारीको जिन्दगी पुराणले बताउँछ, नारी शरीरम बहुदुःख भाजनम, नारीको जिन्दगी दुःखै दुःखले भरिएको संसार हो। कहाँको जन्म, कहाँको मृत्यु, जन्म कहाँ पाइयो, कहाँको संसारमा डुल्नुपर्छ, कहाँबाट कहाँ पुग्नुपर्छ। दाजुभाइ, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, मातापिता सबै त्याग्नुपर्छ, अर्को संसारमा रमाउनुपर्छ। त्यो गएका ठाउँमा पनि सुखै सुख, राम्रै राम्रो, आनन्दै आनन्द हुन्छ भन्ने छैन। कहिलेकाहीँ त नराम्रै नराम्रो पर्छ, रोको रोई जिन्दगी बिताउनु पर्छ। हेर्छु धेरै दुःख छ हेर्नुहोस्। त्यही भएर कहाँ जानु, कता जानु, के गर्नु? घरमा दुःख भयो, माइतमा गयो, के गर्नु? बाआमा बस्न खान भन, म कता जाउँ भन भने बाआमा के भन्छन्? छोरी इज्जत जान्छ, इज्जत जान्छ, नाक नफाल है, नाक नफाल, माइतीको इज्जत राख, घर गरेर खाने छोरी नि गतिली हुन् भन्नुहुन्छ बाआमा। अब के गरेर गरेर खाइसक्नै छैन घर, फेरि कसरी खानु अनि कहाँ जानु? ज्यादै गाह्रो। अब काहीँ घर गरेर खाइसक्नु छैन, अब काहीँ टिकिसक्नै छैन। छोरीका पिताले भन्नुभएको छ अरे यतापट्टिका सम्धीलाई, सम्धीज्यू छोरीले घर गरेर खाँदैछ त, खाइसके भित्र त जम्मै सिधै, अब बाहिर आँगन बाँकी छ भन्थ्यो अरे उताको स्वामी। बस्न खान नभएर क्या हजुर, काहीँ काहीँ त्यस्तो पनि पर्न जान्छ होइन र? त्यो खालको पनि पर्छ कता काहीँ। सबै ठाउँमा राम्रै राम्रो, आनन्दै आनन्द, सुखै सुख हुन्छ भन्ने छैन। तर जस्तो जे भए पनि स्वामीको निन्दा सहन सकिएन। सती माताले गर त्यो विषयमा भएको छैन। भगवानको, लक्ष्मी नारायण भगवानको
जय हो।
प्रसङ्ग मिलाउनु मिल्नु परेन कथाको प्रसङ्ग। अब त्यसै कारणबाट राजा यसरी सती माताको त्यो दुःखको कुरा, तर भोले बाबा उतापट्टि गएर वीरभद्र मणिमण आदि गरेका 64 कोटी मणिमणले गएर राजन शिवजीलाई गएर यो कुरो पोल लगाइदिए। भगवान भोले बाबाले अब अत्यन्तै दुःखको घडीमा हुनुहुन्छ। भगवानका दुःखमा हामीले रमाउनु हुँदैन। हाम्रो कथा सुन्दाखेरि कतिखेर उठ्ने, कुन कथामा हामीले हिँड्ने, कुन कथामा रमाउने, यहाँ कथामा पनि दुःखदायी कुरा हुन्छ नि। हेर्नुहोस्, भगवानलाई पिर परेको बेला हामी हाँसिदिन्छौँ अनि हामीलाई भलो हुन्छ कहिले? अहिले यहाँ सती माताको वियोग, भगवानलाई कत्रो पिर, भोले बाबालाई कैलाशमा, त्यही भएर यहाँ प्रसङ्ग त्यस्तै आउँछ। भगवानले भन्नुहुन्छ मलाई पिर पर्दा तँ हिँड्ने, मलाई साथ नदिने, खै पिरमा पिर मिलाएको खै खै भन्नुहोस् त। असलमा असलै मिलाउनु, असलले असलै दिलाउनु, पिरमा पिर मिलाउनु, हाँसोमा हाँसो मिलाउनु, रोदनमा रोदन मिलाउनु, मायामा माया मिलाउनु। अब भगवान भोले बाबाका यी चरित्रहरू, सती माताले माइती घरमा गएर प्राण त्याग, दक्षको घरमा त्यत्रो यज्ञ, छोरी आएर मरी। ए हजुर, त्यो हालतमा हामी भए के हुन्छ भन्नुहोस् न। आज त्यत्रो यज्ञ गरेको छ, छोरी आएर प्राण त्याग गरी, ज्वाइँले के के गर्ने हो बारे, के होला हालत अब ती? भोले बाबालाई उतापट्टि जानकारी भूत प्रेत छौडा मसानहरू नन्दी भृङ्गीले गरेर दिन्छन्। अब भोले बाबाले त्योभन्दा पछि वीरभद्र महाकाली सृष्टि गरेर दक्ष प्रजापतिको यज्ञलाई विध्वंस पार्ने काम भगवानले गर्नुहुन्छ। त्यो कथा हजुरहरूलाई म केही बेर पछि सुनाउँछु, बसिरहनु होला, प्रसङ्ग टुङ्गिएको छैन। कथाको प्रसङ्ग लगेर म समय पुगेसम्म हजुरहरूलाई म दिन्छु।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।